देश त रन्थमलबाट गुज्रिँदै गुज्रिँदै चुनावसम्म जाने नै भयो होइन? अब
हजुर हो।
चुनाव आवश्यक थियो अहिले?
चुनाव आवश्यकता नै थियो। किन आवश्यकता थियो भने देशमा जुन खालको परिस्थिति निर्माण हुँदै गइरहेको थियो र देशका सबैभन्दा ठुला दलहरू मिलेर संयुक्त रूपमा जनताको जुन दैनिकीसँग जोडिने सँगसँगै धेरै विषयवस्तुमा अलिकति अप्ठ्यारो र असजिलो हुँदै गएको थियो र भ्रष्टाचारको चरम बिन्दुमा पुगिसकेको थियो।
हजुर हजुर। त्यसरी अब आउने चुनावले पनि त हाम्रो यो जुन चुनावी प्रणाली छ यसले झन् हङ पार्लियामेन्ट हुँदैन र त्यसले निकास दिन सक्छ?
हजुर,
झन् पो काम्लोमा मुसेको सातो जस्तो पो हुने हो कि?
त्यस्तो नबन्ला भन्ने मलाई लाग्छ। किन मलाई त्यस्तो नबन्ला भन्ने लागेको हो भने पक्कै पनि जेनजी आन्दोलनपछि जति पनि योभन्दा अगाडि शासन गर्ने नेताहरूको घरहरू जले, उहाँहरूलाई जुन किसिमको परिवेश परिस्थिति 23 गते र 24 गते निर्माण बनेको थियो, त्यसले पनि अबको दिनमा जनताप्रति हामी उत्तरदायित्व हुनुपर्छ र हामीले गल्ती गर्नुहुन्न भन्ने लेसन चाहिँ 23 गते र 24 गतेले सिकाएकोले गर्दा अबको बन्ने सरकारले त्यो हरकत पक्कै पनि गर्दैन जस्तो लाग्छ मलाई।
हजुर। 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 झन् पुराना दललाई काउन्टर दिन आएका नयाँ शक्तिहरू जुन छन् ती त एक हुन सकेनन्।
हजुर, अब परिस्थितिले कहिलेकाहीँ केही विषयवस्तुहरू नमिल्न सक्छन्। विषयवस्तुहरू चाहिँ नमिल्दाखेरि छुट्टा छुट्टै जाँदाखेरि नै जनताको लागि उपयोगी हुन्छ र जनता केन्द्रित धेरै कार्यहरू गर्न सकिने भएको कारणले गर्दाखेरि विभिन्न सहकार्य जस्तो चुनावी सहकार्य पनि अझै हामीसँग केही दिन बाँकी रहेकोले गर्दा चुनावी सहकार्य हुन सक्छन्। एउटै पार्टी नबने पनि चुनावी सहकार्यको साथमा अगाडि बढ्न सक्ने सम्भावना अझै पनि रहन्छ।
यो सहकार्य भन्ने जुन विषय छ नि, आफ्नो सिद्धान्त छोडेर आफ्नो सिद्धान्तमा नरहेर, हुन त नयाँ पार्टीहरूको अहिले कुनै सिद्धान्तै छैन जस्तो लाग्छ मलाई होइन, यहाँले स्पष्ट पार्नु होला।
हजुर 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 हजुर,
आफ्नो सिद्धान्त छोडेर अनि सहकार्य गर्ने यो त मिलिजुली खाने मेलो, पुरानोले जे गरेको थिए त्यही त भयो नि, भएन?
त्यो प्र्याक्टिस हुन्न।
कसरी?
नयाँ मिलेर जाँदाखेरि पनि जनताको विषयवस्तु जहिले पनि कुनै पनि राष्ट्रमा जनता सर्वेसर्वा रहन्छ। त्यो प्र्याक्टिस हामीले नेपालमा पनि गर्दैछौँ भने त्यो प्र्याक्टिसलाई टेकेर जाँदाखेरिमा जनताको आवश्यकताको मुद्दालाई सम्बोधन गर्नु पर्दाखेरिलाई चुनावी तालमेल कहिलेकाहीँ सहकार्य गरेर अगाडि बढ्न हुन्छ। तर त्यही परिस्थिति बन्छ भन्ने अब हामीले मानसिकताको सोचलाई पनि हटाउनु पर्छ भन्ने मलाई लाग्छ।
जस्तो मलाई के लाग्छ भने तपाईँहरूले पुरानोलाई काउन्टर दिँदै गर्दाखेरि पुरानाका आफ्ना सङ्गठन त छन् नि त, ती पुरै भत्केका त छैनन् नि त।
हजुर हजुर हजुर, छैनन्।
त्यो त वस्तुस्थिति हामीले हेऱ्यौँ भने त्यो ग्राउन्ड रियालिटी हो, त्यो भत्केको त छैन।
हजुर हजुर हजुर
त्यसलाई भत्काउँछौँ, त्योभन्दा हामी फरक गर्छौँ भनेर जुन नयाँ शक्तिहरू आए, नयाँ शक्तिमा आउँदाखेरि देशका विभिन्न जेनेरेसनका व्यक्तिहरू भनौँ, विशेष गरी जेनजीहरू भनौँ, उनीहरूले नयाँपन खोजे।
हजुर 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 हजुर।
तर तपाईँहरूले त नयाँ नयाँ पार्टी धेरैभन्दा धेरै बनाएर त्यही जेनजीलाई भागबन्डा गरेपछि त पुरानोलाई झन् फाइदा पुगेन?
अब यस्तो छ, अहिले पुरानोको विषयवस्तुमा हामीले हेर्दाखेरि जनतासँग अथवा घरमा गएर अथवा पब्लिक ठाउँमा गएर उहाँहरूको जिज्ञासा बुझ्दा, विषयवस्तु बुझ्दा, उहाँहरूको तर्कसङ्गतका विषयवस्तुहरू हामीले ग्रहण गर्दै गर्दाखेरि मानसिकता परिवर्तन भएको छ। उहाँहरूले पहिला जुन दलमा अथवा पार्टीमा रहेर जसलाई जिताएर पठाउनु भएको हुनुहुन्थ्यो, उहाँहरूको मानसिकताको सोच विचार र सकारात्मक सोचको विकास भएसँगै अब अहिले सामाजिक सञ्जालको म्याक्सिमम प्रयोग गर्दै गर्दाखेरिलाई उहाँहरूले पूर्ण रूपमा जजमेन्ट पनि गरेको कारणले गर्दा फरक खालको मानसिकता अहिले पाएकोले गर्दा मलाई के लागेको छ भने जनता माझ पुगेर त्यो विषयवस्तुसँग छलफल गर्दा सोचमा नै परिवर्तन बनेकोले गर्दाखेरि पहिलाको दल जुन एउटा ढिक्का थियो, जुन एउटा चाहिँ कङ्क्रिट एउटा स्थानमा रहिराख्नु भएको छ, त्यो चाहिँ ब्रेक भएको अनुभूति लागेको छ।
एउटा सानो दृष्टान्त प्रस्तुत गर्छु है त म।
हस्,
एकजना मान्छे हाम्रो नेपाली समाजमा बिरामी भयो भने ऊ झाँक्री कहाँ पुग्छ
हजुर हजुर
र त्यहाँ निको भने अर्को झाँक्री कहाँ पुग्छ।
हजुर।
त्यसरी उसले 100वटा झाँक्री कहाँ पुगिसकेका हुन्छ।
हजुर।
कतै तपाईँहरू त्यो सामाजिक सञ्जालमा आउने लाइक कमेन्ट त्यही झाँक्री डुल्दै हिँड्ने बिरामी जस्तो एउटैले 100तिर गएर गरेको लाइक र कमेन्टको त्यो भ्रममा त हुनुहुन्न?
हामी छैनौँ। किन छैनौँ भने कोही बिरामी हुँदाखेरिलाई अथवा बिसन्चो हुँदाखेरिलाई धामी झाँक्री बाटोमा चार्ने परिस्थिति भन्दा पनि अब अहिले टेक्नोलोजीले धेरै फड्को मारेको अवस्थामा विश्वव्यापी रूपमा हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि पनि साइन्स एन्ड टेक्नोलोजीमा विश्व धेरै अगाडि बढिसकेको कारणले गर्दा साइन्स एन्ड टेक्नोलोजीसँग जोडिएर धामी झाँक्रीलाई बिर्सिने परिस्थिति बनिसकेको छ।
तर मैले भन्न खोजेको तपाईँले जसलाई मेरो मान्छे भनिरहनु भएको छ त्यो अर्को नयाँको अथवा अर्को नयाँको पनि त हुनसक्छ नि।
हजुर,
र त्यसरी गर्दा मैले भन्न खोजेको जुन नयाँ भनेर एउटा कित्ता उभियो नि, होइन?
हो, उभि हो, हो, हो,
ल फर इक्जाम्पल हाम्रा पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले टुटे फुटेर धेरै कम्युनिस्टहरू जुटेर बनेको नेपाल कम्युनिस्ट पार्टी,
हो, हजुर, नेकपा, हजुर, नेपाल कम्युनिस्ट पार्टी, हो,
नेकपा नै भनौँ, त्यो छ। एकातिर तिनीहरू छँदैछन्, तीमध्ये पनि काङ्ग्रेस र एमालेको त स्थिति त्यति खस्या जस्तो मलाई लाग्दैन।
हजुर, हजुर,
तपाईँहरू जुन नयाँ भनेर आउनु भएको छ, विशेष गरी तपाईँहरूको एकदमै पार्टी हाम्रो कुलमान घिसिङज्यूले चाहिँ नेतृत्व गर्नुभएको उज्यालो पार्टी होइन, उज्यालो नेपाल पार्टी, त्यसपछि रास्वपा, उसको आफ्नै संसार छ फेरि, अर्को माटो भन्दै हिँड्नु भएको छ हाम्रो हर्क साम्पाङज्यू, अन्य अन्य नयाँ नयाँ नै बनेका छन् थुप्रै होइन, धेरै छन्।
हजुर, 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 उज्यालो नेपाल, हजुर, हजुर, हो, हजुर, हजुर, छन्, धेरै हुनु, धेरै छन्, धेरै छन्, अनगिन्ती छन्।
यसरी नयाँ नै विभक्त भएर एकजुट हुन नसक्दाखेरि जो स्वयं लोभमा फसेर एकजुट हुन सकेको छैन उसले एकताको सन्देश कसरी, कुन नैतिकताले दिन सक्दछ?
हजुर, हजुर। अब एउटै शब्दमा मैले त्यसलाई क्लियर बनाएँ। लोभभन्दा पनि देशको लागि कसले राम्रो कार्य गरेको छ त? हामी आज 5 मिनट बत्ती गयो भने छटपटाएर हामी एक किसिमको हाम्रो मानसिकतामा पनि तनावमा हामी पुगिहाल्छौँ। त्यसले हरेक टोल, छर, छिमेक, घर सबैतिर त्यसले कन्फ्लिक्ट ल्याउँछ। तर जसले देशको लागि र जनताको लागि 18 घन्टाको लोड सेडिङलाई मुक्त गर्न सफल भएको व्यक्तित्व, को व्यक्ति आउनु भएको छ र उहाँले जनताको लागि के गर्नुभएको छ त? उहाँले घर घरमा उज्यालो ल्याउनु भयो। आज हामी इभी गाडी चढ्नको लागि खुसीको साथ कति टाढासम्म यात्रा गर्छौँ। काठमाडौँदेखि लिएर धेरै ठाउँमा बिस्तारै इभी गाडी बढ्दै जाँदाखेरि इन्भाइरोमेन्ट कम हुँदै गइरहेको छ। भनेपछि एउटा जनताको लागि कम्तीमा फिल हुने गरी, जीवनस्तर नै परिवर्तन बन्ने गरी, आज हामी ग्यास नपाउँदा इन्डक्सन बाल्छौँ नि, त्यो कसले परिवर्तन ल्याउन सफल भयो त र जनतालाई फिल हुने गरी कसले काम गर्यो त भन्ने कुरो त्यसमा जोडिने भएको कारणले गर्दाखेरि दलहरू धेरै आए तापनि जनताको लागि नै भोलि एउटा उज्यालोपन ल्याउन सक्ने गरी, खुसीपन ल्याउन सक्ने गरी, नेपाली सबैलाई यही माटोमा रमाएर बस्न सक्ने गरी कसले गर्यो त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि दलहरू नयाँ धेरै आए, त्यसमा लोभमा भने जनताको दैनिकीसँग जोडिने विषयवस्तुलाई र आर्थिक समृद्धिलाई समेत जोड्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्वले हाँक्न खोज्दै गर्दाखेरिलाई चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट रहन्छ।
हजुर।
आउन त धेरै आउँछन्, यो प्र्याक्टिकली हेर्दाखेरि हामीले अहिले समाजमा हेर्दाखेरि पनि धेरै दलहरू छन्, धेरै आइराखेका छन्, तैपनि राम्रो काम जनताको मन मस्तिष्कमा रहन सक्ने व्यक्तित्व जसले चाहिँ राम्रो उत्कृष्ट काम गर्न सफल भएको छ त्यो चाहिँ उत्कृष्ट रहन सक्छ। तर धेरै दल आए पनि ती कोही चाहिँ आफ्नो स्वार्थ पुरा गर्न आएका छन् भने ती स्वार्थ पुरा गर्न आएका दल चाहिँ जनताले चिन्नुपर्छ भन्ने हो।
यहाँले कसरी भन्न सक्नुहुन्छ कि कुलमानज्यूमा चाहिँ स्वार्थ रहेन भनेर?
हजुर,
एउटा चुनाव गर्छु भनेर मन्त्रीमण्डलमा प्रवेश गरेको व्यक्ति जसले यो चुनाव गराउनु पर्दथ्यो, बिचैमा छोडेर राजनीतिक रूपमा त एक प्रकारले भनौँ न स्खलित भएको भन्छु म चाहिँ, त्यसरी छोडेर अनि फेरि स्वार्थ नै त हो नि त्यो पनि, देख्दा स्वार्थ, यहाँले मलाई त्यसलाई फेरि गर्नु होला।
हजुर, हो, हजुर, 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 होइन,
त्यसरी जानु चाहिँ जो व्यक्तिले आफूले लिएको 6 महिनाको जिम्मेवारी त पुरा गर्न सक्नु भएन, बाँकी जिम्मेवारी चाहिँ कसरी पुरा गर्नुहुन्छ होला, मलाई जस्टिफाई गरिदिनुहोस् न।
हजुर। म 1 2 3 पोइन्ट गरेर त्यसलाई स्पष्ट गराउँछु।
अवश्य।
1 नम्बरमा कुलमानज्यू एउटा विषम परिस्थितिमा जेनजी आन्दोलनपछि सबैले एउटा विद्युत प्राधिकरणमा रहँदाखेरि सफल भएको व्यक्तित्व, जसले जनताको लागि राम्रो काम गरेकोले गर्दा जेनजी आन्दोलनपछि जेनजीले विश्वास गरेको पात्र र जेनजीले विश्वास गरेको पात्र होइन कि देशले विश्वास गरेको पात्र पनि हो। जसको
यसरी भन्न सके जस्तो उहाँ प्राविधिक रूपमा यहाँले भन्नुभएको सफल व्यक्ति हो र भलै त्यहाँ केही कन्सपिरेसीहरू होलान् होइन, विरोधाभासहरू होलान्, त्यसमा म आज जान्न, समय पनि धेरै छैन, त्यसैले पनि जान्न।
हजुर हो, हजुर हजुर हजुर
प्राविधिक रूपमा सफल त हो उहाँ होइन, मानौँ 100% त कोही पनि यो संसारमा पर्फेक्ट त हुँदैन, उहाँ सफल हो, अरूको तुलनामा उहाँ सफल हो।
हो, हजुर हो, हो, हो।
के एउटा प्राविधिक रूपमा सफल व्यक्ति राजनीतिक रूपमा पनि सफल हुन्छ भन्ने छ र? एउटा राम्रो खेलाडीले कराते खेलेर दुई चारवटा किक राम्रो हान्यो भन्दैमा त्यसले देश राम्रै चलाउँछ भन्ने छ र?
प्र्याक्टिसले जीवनलाई परिवर्तन बनाउँछ। कोसिस गर्नेको कहिले पनि हार हुन्न। आफ्नो निरन्तरतालाई, आफ्नो एउटा जिम्मेवारीलाई महत्त्वको साथ वहन गरेर अगाडि बढ्दाखेरि त्यसले जीवनलाई परिवर्तन बनाइदिन्छ।
हो हो।
उहाँ एउटा इक्जाम्पलको पात्र बन्नुभयो। उहाँ आफ्नो जिम्मेवारीमा रहँदाखेरि आफ्नो जिम्मेवारीलाई महत्त्वको साथ सफलतापूर्वक उहाँले सेफ ल्यान्डिङ गराउनु भयो एउटा चाहिँ विद्युत प्राधिकरणको एउटा महत्त्वपूर्ण पार्टलाई। अब आज जेनजी आन्दोलन पछिकोमा उहाँ मन्त्रालयमा सम्हाल्दै गर्दाखेरिमा जुन केही समय उहाँले काम गर्ने अवसर पाउनुभयो, तिनवटा मन्त्रालय सम्हाल्नुभयो। हामी गएर गाउँमा बुझ्छौँ, धेरै ठाउँमा इलाकामा बुझ्छौँ, जान्छौँ, मन्त्री होस् त कुलमान जस्तो, मन्त्री होस् त कुलमान जस्तो, जहाँ कहीँ पनि उहाँको चर्चा छेउ छेउ जहाँ पुग्यो कुलमान कुलमान कुलमान। आखिर हुँदो रहेछ त काम त, तिनवटा मन्त्रालय सम्हाल्दाखेरि पनि त सफल पार्न सकिँदो रहेछ भन्ने कुरो एउटा उहाँ एकदम इक्जाम्पल उहाँले दिनुभएको कारणले गर्दाखेरि त्यतिखेर आन्दोलनबाट उहाँ मन्त्री बन्नुभयो र 5 वर्षसम्म यदि उहाँ बसेर काम गर्दाखेरिलाई अझ देशले फड्को मार्न सक्ने, आर्थिक समृद्धिको आधारलाई एउटा उच्च स्थानमा पुर्याउन सक्ने, सबै नेपाली यहीँ अट्न सक्ने, यहीँ रमाउन सक्ने, यहीँ भाइचाराको सम्बन्ध कायम गरेर हाम्रो देश नेपाली हो भनेर विश्वमा गर्व गर्न सक्ने व्यक्तित्व हामीलाई बनाउनको लागि उहाँले अब चाहिँ हामी सबैको सल्लाह सुझावलाई मान्दै उहाँले अब तपाईँ जनताको म्यान्डेट लिएर आउनुपर्छ र भोलिको दिनमा मन्त्रालय सम्हालेर मन्त्री मात्र होइन प्रधानमन्त्री बनेर देशलाई समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने सबै हाम्रै सल्लाह सुझावलाई मानेर नै उहाँ फिर्ता आउनु, मन्त्रालयबाट फिर्ता आउनु भएर अहिले चुनावमा होमिनु भएको।
कसरी कसरी?
हामी चाहन्छौँ यदि कुनै पनि राष्ट्रको प्रमुखले बदमासी गर्दैन, भ्रष्टाचार गर्दैन भने तल निकासमा कसैले गर्न सक्दै सक्दैन।
हाम्रो देशमा के भइरहेछ भने नि जेबी सर, जस्तो जति पनि हाम्रा नेताहरू आउनुहुन्छ उहाँहरूमा के देखिन्छ भन्दा लजिकल फ्यालेसी भनिन्छ के, मोटामोटी कुरा गर्ने, गोलमटोल कुरा गरिदिने होइन, कङ्क्रिट यो यो गर्छु भने पोइन्ट वाइज चाहिँ देशलाई विकास गर्न यो यो गर्छु भनेर जब ग्राउन्डमा पुगिन्छ नि, त्यहाँ गइसकेपछि, त्यहाँ पुगिसकेपछि गति छाड्ने, यो त हामीले देख्दै आएको हो नि।
हजुर हो, हजुर हो, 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 हजुर हो,
कुरा गर्न त केपी ओली पनि कम छैनन्, कुरा गर्न त गगन थापा पनि कम छैनन्, नबोले पनि बालेनको क्रेज बढेको बढै छ।
हो, हो, हो,
यीमध्ये पनि कुलमानजीले काम त गर्नुभएको छ, यो मानौँ।
हो, हो,
तर तपाईँहरूलाई के लाग्छ, उहाँले जसरी त्यो अन्तिम समयमा रास्वपामा जानुभयो, जसले गर्दा उहाँको मन्त्री पद पनि गयो, फेरि छोडेर फेरि आफ्नै पार्टीमा आउनुभयो, यता समानुपातिक गुमाउनु पर्यो, कसरी उठ्नुहुन्छ तपाईँहरू?
हजुर। अब जनताको विश्वास, किनभने कुलमान एउटा देशको हिरो हो
हजुर।
जसले आफ्नो जीवनमा उहाँले धेरै समय जनताको लागि कहिले पनि अफिसमा बस्दा घडी हेर्नु भएन, म कति बजे छिरेँ, म कति बजे निस्किनुपर्छ भनेर कहिले घडी हेर्नु भएन।
हजुर।
अहिले उहाँको दैनिकी पनि त्यही जोडिएको छ, मैले जनताको लागि म दिनको 18 घन्टा खटेर पनि समृद्धिको आधार तयार गर्नलाई म अगाडि बढ्छु भन्नुभएको एउटा देशको हिरो भएको कारणले गर्दाखेरि अब केही हाम्रा स्टेपहरू सन्तोषजनक भएनन्, त्यसको बावजुद पनि त्यसलाई रिकभर गर्नको लागि अहिले हामीले देशभरि 121 ठाउँमा नोमिनेसन दर्ता गरेका छौँ र उज्यालो नेपाल पार्टीले राम्रो सिट ल्याएर
हजुर हजुर। हजुर हजुर। हजुर।
जनताले विश्वास गर्दा यो देशको प्रधानमन्त्री बन्न सक्ने, कम बोल्नु होला, बोलाइमा धेरै उहाँले विषयवस्तु अथवा बुट्टा नभर्नु होला, तर देशको लागि काम गर्ने योग्य र हामी सबैले सोचेको भन्दा पनि उहाँले अझ गजबको रिजल्ट दिन सक्ने व्यक्तित्व उहाँले गर्नुहुन्छ।
यहाँले पाउनुभयो,
उहाँले 100% गर्नुहुन्छ।
विश्वास छ।
र उहाँले पार्टीको विषयमा पनि एउटा स्पष्ट के भन्नुभएको छ भने हाम्रो पार्टी उज्यालो नेपाल पार्टी अब जीवन्त रूपमा अगाडि बढ्छ, 1 बढ्छ, 2 बढ्छ, 3 बढ्छ, कोहीसँग पनि अब हामी मिसिँदैनौँ, कोहीसँग पनि हामी अब भोलि चुनावी तालमेल होला, सहकार्य होला, तर पार्टी नै गुम्ने गरी अब कुनै पनि कार्य गर्दिनँ भन्नुभएको छ। अब उहाँले गर्नुहुन्न, त्यसमा हामी पनि उहाँलाई समय समयमा भलाकुसारी भइरहेको छ। र अब यो देशको माटो 14वटा हिमाल, विश्वको सबभन्दा चर्चित हिमाल भएको देश, गर्व गर्न लागेको देश, सबैले नेपाली भनेर वाउ नेपाली भनेर चाहिँ आनन्दसँग छाती फुलाएर विश्वभरि सबैतिर पुग्दाखेरि वाउ हाम्रो पासपोर्टको पनि मान्यता हुन्छ। जहाँ हुँदा पनि खुसी हुने, रमाउने, सबैको मुहारमा हँसिलोपन, खुसीपन, उज्यालोपन ल्याउन सक्ने एउटा देशको महत्त्वपूर्ण व्यक्ति भनेको कुलमान नै बन्न सक्नुहुन्छ।
यहाँहरूप्रति मेरो सदाशयता पनि छ, शुभेच्छा पनि छ, शुभकामना पनि छ।
हजुर, धन्यवाद।
जितेर आउनुहोस् होइन, मेरो शुभकामना छ।
हजुर, धन्यवाद।
अब यति भन्दै गर्दाखेरि अहिले तपाईँहरूको पार्टीमा अन्य नेताहरू त चिनिन पाउनु भएको छैन, किनकि कुलमान घिसिङकै बढी चर्चा छ।
हजुर हजुर
अब म तपाईँको विषयमा नै आउँछु, किनभने मैले मलाई मनपर्ने व्यक्तिमा तपाईँ पनि पर्नुहुन्छ होइन, स्पष्ट वक्ता हुनुहुन्छ।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद।
त्यसले गर्दाखेरि मैले तपाईँको विषयमा, अब तपाईँको क्षेत्र विषयमा बोल्नुपर्दछ।
हजुर
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्दै हुनुहुन्छ, जुन क्षेत्रमा यसअघि हालसालै नेपाली काङ्ग्रेसका सभापति बन्नुभएका गगन थापा चाहिँ उम्मेदवार भएर आउनुभएको थियो।
हजुर, काङ्ग्रेसका, हजुर हो।
पहिला यो बुझौँ कि उहाँले त्यो क्षेत्र किन छोड्नु भएछ?
मलाई त कता कता लागिरहेको छ, त्यही माटोमा हुर्केको, त्यही माटोमा जन्मेको, त्यही धेरै त्यहाँको जनताहरूसँग सधैँ फेमिलियर भएर रहेको, कहाँ खाल्डो छ, कहाँ खोलामा समस्या छ, कहाँ राम्रो छ, कहाँ सबै कुरो बुझेको एउटा राम्रो असल व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो समय काम गरेको, खेलकुद क्षेत्रमा लामो समय काम गरेको, स्वास्थ्य क्षेत्रमा लामो समय काम गरेको, विभिन्न संस्थामा इन्भल्भमेन्ट भएको, देशमा विश्वभरि यो ग्लोबल वार्मिङको समस्या हुँदाखेरि एक घर एक बिरुवाको अभियान लिएर यो देशलाई हरियाली सहर, सुन्दर सहर बनाउनको लागि एउटा अभियान लिएर आएको व्यक्तित्व भोलि मैले छोड्दाखेरि पनि त्यहाँ त्यो ठाउँलाई अझ खुसियाली बनाउने, अझ जनताको समस्यासँग जोडिने, त्यो टोल, त्यो छिमेक त्यहाँ सबैसँग जोडिएर सबैको साझा उम्मेदवारको रूपमा एउटा सफल व्यक्तित्व आउँदै गर्नुहुन्छ भने सायद मलाई लाग्छ उहाँले मलाई विश्वास गरेर एउटा राम्रो असल व्यक्तित्व, यो क्षेत्र हाँक्न सक्ने व्यक्तित्व आउनुभएको छ भनेर नै मलाई उहाँले हस्तान्तरण गरेर सायद आफू चाहिँ अन्यत्र जानुभएको जस्तो मलाई चाहिँ लागिरहेछ।
हजुर। जानुभएको। बडा डिप्लोमेटिक उत्तर दिनुभयो तपाईँले होइन? कतिको परिचय छ गगन थापासँग तपाईँको?
उहाँसँग मेरो राम्रो सम्बन्ध छ, म उहाँलाई धेरै मान्छु, उहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ।
हो,
हामी धेरै कुराहरू बसेर छलफल गरेर गर्छौँ। त्यो ठाउँको विकासको विषयवस्तुमा पनि उहाँसँग धेरै सहकार्य हुन्छ, बसेर छलफल भएर इभन टोल छर छिमेक त्यहाँको विकासमा पनि हामी सँगसँगै एउटै यात्रामा पनि थियौँ।
कतै तपाईँलाई यस्तो हुने त होइन फेरि गगन थापाको प्रशंसा गर्दै गर्दाखेरि गगन थापाले त्यहाँ बिगारेको कामको जिम्मा तपाईँको थाप्ला आउला नि फेरि?
हजुर, त्यो त अब पहिला उहाँ जितेर जानुभएको थियो, के के गर्नुभयो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यहाँको जनताले स्पष्ट आजभोलि म जाँदा पनि बताइराख्नु भएको छ। यो कुरा मैले सबै यहाँ खोल्न चाहिनँ, तर
उहाँको अवगुणका भार तपाईँले बोक्नु पनि हुनसक्छ फेरि उहाँको प्रशंसा गर्दै गर्दाखेरि, कि पर्दैन? कि राम्रै काम गरेर जानुभएको थियो?
म जहिले पनि नकारात्मक विषयवस्तुलाई टाढै राख्छु, सकारात्मक सोचको विकासलाई अगाडि बढाउँछु र पहिला भएको विषयवस्तुभन्दा पनि अब के गर्ने, जनताको दैनिकीसँग जोडिएर जनतालाई खुसी बनाउने, समृद्धि बनाउने र देशको एउटा नमुनाको क्षेत्र बनाउने भन्ने विषय नै मेरो महत्त्व विषयवस्तु रहन्छ।
हजुर। सकारात्मक कुरा गर्दा गर्दै पनि तपाईँ बिहान यात्रामा हिँड्नुहुन्छ भने तपाईँले यो त बुझ्नुपर्छ कि भरे राति हुनेवाला छ भने त त्यो मनमा त लिनुपर्छ नि।
हजुर हजुर हजुर, फेरि भोलिपल्ट बिहान हुन्छ भने थाहा छ नि त।
त्यो रातलाई चाहिँ कसरी कटाउनुहुन्छ भन्ने कुरा हो नि त।
त्यो रातलाई भोलिको दिन पक्कै पनि उज्यालो हुन्छ। म यसलाई एउटा सबैको मुहारमा खुसीपन ल्याउन सक्ने आधार तय गर्न सक्छु भनेर पूर्ण खुसीको मनोबलको साथमा म त्यो रातलाई कटाउँछु।
तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4मा तपाईँले ठान्नुभएको अलि मजबुत प्रतिस्पर्धी चाहिँ को जस्तो लाग्छ तपाईँलाई, कुन पार्टीबाट छ?
हजुर अब प्रतिस्पर्धी भन्दाखेरि सबैजना फरक फरक पार्टीबाट आउनुभएको छ, सबैको उद्देश्य फरक हुन सक्लान्, विचार फरक हुन सक्लान्, तर सामूहिक उद्देश्य त्यो ठाउँलाई समृद्धि बनाउने र त्यहाँको जनतासँग दैनिकी सरोकार राखेर त्यहाँको जनतालाई देशकै एउटा नमुनाको क्षेत्र बनाउने भन्ने सबैको उद्देश्य हो। प्रतिस्पर्धी भन्दाखेरि यो पृथ्वीमा जन्म लिएर आएपछि सबैले अध्ययनै गर्नुभएको छ, सबैले आफ्नो ठाउँमा काम गर्नुभएको छ, कामको एक्सपिरियन्स फरक हुन सक्लान्, अब व्यक्तिको विचार फरक हुन सक्लान्, तर प्रतिस्पर्धीहरू जो जो आउनुभएको छ सबैजना मेरो लागि चाहिँ सबै राम्रो हुनुहुन्छ, सबैजना आफ्नो तरिका एउटा उद्देश्य बोकेर आउनुभएको छ। म उहाँहरूप्रति सबैलाई हामी सहकार्य गरेर जाउँ। यो पालि म त्यहाँको लोकल अथवा त्यहाँको स्थानीय भएको र स्थानीयसँग सबै विषयवस्तु जोडिने भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँले अप्रत्यक्ष रूपमा एउटा राम्रै व्यक्ति रहनु भएको कारणले गर्दा र त्यहाँको लोकल स्थानीय बासिन्दा भएको नाताले पनि सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने लाग्छ।
तपाईँको पल्ला भारी छ भने यहाँ काठमाडौँ 4 का जनताले बुथमा गएर भोट हाल्दै गर्दाखेरि मैले चाहिँ यो बल्बमा होइन, हाम्रो चुनाव चिन्ह बलेको चिममा चाहिँ हाल्नुपर्छ।
हजुर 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 हजुर, बलेको चिम, हजुर हो
बलेको चिम भन्दा पनि हाम्रो जेबी दीपक अधिकारीलाई भोट हाल्नुपर्छ।
हजुर।
भोट यस कारणले हाल्नुपर्छ कि जेबी दीपक अधिकारी यी अन्य उम्मेदवारहरूभन्दा फरक व्यक्ति हो भन्ने त्यो फरकपन तपाईँमा के छ?
अब मैले फरकपन दुई चारवटा पोइन्टहरू बताएँ। जब मतदाताजीहरू भोट हाल्नको लागि भित्र छिर्नुहुन्छ, उहाँको माइन्डमा सोचिराख्नुहुन्छ, सोच्न साथ उहाँको माइन्डमा बलेको चिमको याद आउँछ,
त्यो चिम त चित्रमा आयो, त्यहाँ ग्राउन्डमा के आउँछ?
चित्रमा आउँछ र चित्रमा आउनुको पछाडि
ग्राउन्डमा चाहिँ भन्नुहुन्छ।
जेबी दीपक अधिकारी को भन्ने प्रसङ्ग उहाँले सोच्नुहुन्छ। उहाँले जीवनमा एउटा महत्त्वपूर्ण चिज लेख्नु भएको छ। उहाँ एउटा राइटर पनि भएकोले गर्दाखेरि मैले टपिकै छानेको छु एउटा उपन्यासमा, हिँडे पुगिन्छ, त्यसको लेखक पनि मै हुँ। त्यो टपिकले नै बताउँछ अब हिँड्दाखेरि पाइला सुरुवात गरिसकेपछि त्यो एउटा लक्ष्यमा पुग्छ भन्ने कुरो स्पष्ट छ। त्यस कारणले गर्दा अरू उम्मेदवारभन्दा फरक उहाँले महसुस गर्नुहुन्छ, नम्बर 1। 2 नम्बरमा उहाँले के बुझ्नुहुन्छ भने विश्वभरि ग्लोबल वार्मिङको समस्या छ। आज हामी कोभिड-19 पछि श्वास फेर्न हामीलाई असजिलो भइरहेको अवस्थामा यो एक घर एक बिरुवा हामीलाई स्वस्थ रहनको लागि अक्सिजनको धेरै महत्त्वपूर्ण हुन्छ भन्ने विषयवस्तुलाई सबैले यो चाहिँ एक घर एक बिरुवाको अभियानको रूपमा उहाँले 2017मा ल्याउँदा आज नगरपालिकाले एक घर दुई बिरुवा त्यो नभइकन नक्सै पास नगर्ने गरी गर्नुभयो। भनेपछि एउटा जसले जुन ठाउँमा हामी ओभर क्राउडमा बसिरहेको छौँ भने अक्सिजन लिनको लागि हामीलाई बिरुवा नभइकन हुँदैन भन्ने एउटा छुट्टै अभियन्ताको रूपमा जनताले लिनुहुन्छ।
त्यसबाहेक अहिले जुन हामी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बेला छ, यहाँलाई थाहा होला यो आइक्यूमा चाहिँ हाम्रो देश सबैभन्दा अन्तिममा परेको छ, 42 पोइन्ट समथिङ हामी छौँ।
हजुर हजुर हजुर, हो छौँ, हो
हामी पछि सिएरा लियोन 43 कतिमा छ।
छ, हो
हामी 193 देशमध्ये सबैभन्दा कमजोर जनता भनेर चिनिएका छौँ।
हजुर हजुर, हो हो हजुर,
एक नम्बरमा जापान छ है सर, दुईमा ताइवान छ, 3-4मा यो चाइना, हङकङहरू छन्।
हो
भन्दाखेरि हाम्रा छिमेकी देशहरू यसरी प्रविधिमा अगाडि बढेका छन्, विकासमा अगाडि बढेका छन्, पूर्वाधारमा अगाडि बढेका छन्।
हो
हामीले सधैँ एउटा बाटो बनाइसकेपछि पिच गर्छ, भोलिपल्ट आएर भत्काएर पानीले भत्काउँछ, फेरि बिजुलीले भत्काउँछ, फेरि ढलले भत्काउँछ।
हो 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 हो
यो जसरी पनि राज्यबाट जनताबाट उठेको करलाई चाहिँ कोही जुका बनेर, कोही उडुस बनेर, कोही उपियाँ बनेर, कोही लामखुट्टे बनेर चुसेका चुसै छन्, चुसेका चुसै छन्।
हजुर, हो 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 हो
त्यसलाई दिगो विकासको रूपमा लानको लागि चाहिँ त्यो चुसेको त जुन हामीसँग इतिहास गवाह छ नि त, त्यो साक्षी छ नि, तपाईँ पनि त्यो यसको बारेमा भुक्तभोगी हुनुहुन्छ।
हो छ, साँच्ची छ, हो हो, मिलीमा त चुसेका छन्, हो हो
मिले मतोमा चिस्या छन्, आफूलाई पढ्दाखेरि सिद्धान्त उत्तर र दक्षिण ध्रुव एक बनाएर चुसेका छन्।
हो हो,
यो यथार्थलाई हामी नकार्न सक्दैनौँ।
सक्दैनौँ।
यस अवस्थामा तपाईँले ल भलै देशको जिम्मा नलिनु होला, काठमाडौँ क्षेत्र नम्बर 4 मा दिगो विकासको लागि कस्ता कस्ता योजना बनाउनु भएको छ?
हजुर हजुर, हो हजुर हजुर। मैले अलिकति त्यसको बारेमा थोरै स्थगत अध्ययन गर्दै अहिले तत्कालको समस्या भनेको बर्खा आउन थालेपछि त्यहाँको सबै जनताहरू त्रसित रहने अवस्था छ, डर, तास र चिन्तित हुने अवस्था छ। अब त्यो खोलाको डर जुन समस्या उहाँले भोगिराख्नु भएको छ, एउटै लाइनमा मैले त्यसलाई भन्नुपर्दा के गर्नु पर्यो भने त्यो खोलाको समस्या समाधान गर्नु अहिले 4 नम्बर क्षेत्रको प्रमुख चुनौती हो। त्यसको लागि के त चुनौती मात्रै प्रश्न गरेर त भएन, समाधान के भन्नेमा हामीले अन्तर्राष्ट्रियबाट पर्फेक्ट इन्जिनियर, नेपालकोले सायद अलिकति त्यसको अध्ययन पुगेन होला अथवा त्यहाँ प्र्याक्टिकली हामीले सोचे जस्तो बन्न सकेन होला। पहिला फर्स्ट प्रायोरिटी देशकै लागि हुन्छ, भएन भने म्यान पावर चाहिँ हाम्रै काम गर्ने रहनुहुन्छ भने कम्तीमा त्यहाँको विज्ञ टिम ल्याएर खोलाको सबै अध्ययन गरेर यो खोलालाई बर्खाको टाइममा पनि सबैजना कोही पनि चिन्तित नहुने, राति सुत्दाखेरि बिहान उठ्नलाई खुसीको साथ सुत्ने गरी र मुहारमा खुसीपन ल्याउन सक्ने गरी त्यसको एउटा वैकल्पिक उपाय र त्यसलाई प्रयोग गरेर त्यो समस्या समाधान गर्नु 1 नम्बरको चुनौती छ।
हजुर।
दोस्रो नम्बरको चुनौती हामीलाई के छन् भने बाहिरी इन्भाइरोमेन्ट सन्तोषजनक छैन। हामी बाहिर हिँड्दाखेरि मास्क लगाउने, मास्कबाट नि अरू चिज चाहिँ भित्र छिरहेको छन्, विभिन्न खाले समस्याहरू आइरहेका छन्। ती समस्या समाधान गर्नको लागि इन्भाइरोमेन्टलाई कसरी पिसफुल बनाउन सकिन्छ वा हामी बस्न लायक ठाउँ कम्तीमा हामी हिँड्दाखेरि मास्क पनि लगाउनु नपर्ने गरी स्वच्छ वातावरण तयार गर्नलाई के गर्न सकिन्छ, त्यो हाम्रो एउटा महत्त्वपूर्ण विषय छ। अर्को विषयवस्तु के छन् भने हामीलाई घरबाट निस्केको व्यक्ति बेलुका घर फर्किने कि नफर्किने हुने एउटा डर त्रासको वातावरण छ। अब हामीले हरेक सार्वजनिक बसहरूमा होस् अथवा सार्वजनिक हाम्रो ट्रान्सपोर्टेसनमा जुन GPS सिस्टमको जुन प्रयोग गरेर त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने, त्यो कनेक्ट गर्ने कम्तीमा त्यो वातावरण हामीले तयार गर्न जरुरत छ।
हजुर। त्यो त बालेन शाहले पनि भनेर आएको थिए, त्यो त टुकुचामा बगाइसक्यो नि।
सँगसँगै होइन, त्यो हामी अब त्यसलाई हाम्रो एजेन्डामा पनि जोड्दै लिएर जाँथ्यौँ।
हजुर।
सँगसँगै हामी खेलकुदमा धेरै अब्बल छौँ, खेलकुद खेल्न चाहन्छौँ। अहिले मान्छे घरमा सीमित भइसके। हामी चाहन्छौँ प्रत्येक वडामा एक एक वडा कम्तीमा केही नभए पनि एउटा फुटसल त हुनुपर्छ प्रत्येक वडामा। मानव जतिवटा चाहिँ निर्वाचन क्षेत्रको वडा छन् सबैमा हुनु पर्यो। हाम्रो राष्ट्रिय स्तरको त्यहाँ क्रिकेट ग्राउन्डहरू बनेको छन्, त्यहीँ ह्यान्डबल ग्राउन्डमा अहिले चाहिँ सबै खेल खेल्न सक्ने एउटा राम्रो बनेको छ।
हजुर।
त्यसको अझ स्तर उन्नति गरेर त्यसलाई गर्नु पर्यो। ट्राफिकका समस्याहरू त्यहाँ जोडिएका छन्, ट्राफिक समस्यालाई सहजीकरण गर्ने, जस्तो चाबेल चोक गौशालामा हामीले हेर्दाखेरिमा त्यहाँ के गर्न सकिन्छ, त्यसमा चाहिँ अन्डरग्राउन्ड गरेर अथवा चाहिँ रोडभन्दा माथिबाट चाहिँ पास गर्न सक्ने गरी केही गर्न सकिन्छ कि, त्यस्ता वैकल्पिक धेरै त्यसमा जोडेर आएका हुन्छ, त्यो पनि गर्न सक्ने यात्रा हुन्छ।
तपाईँ
हजुर
त यदि त्यहाँबाट जितेर सांसद बनेर आउनुभयो भने तपाईँ आफैले त्यो गर्ने त होइन नि त, तपाईँ त नीति निर्माण तहमा बस्नुहुन्छ नि।
हजुर
हामी यहीँ झुकिन्छौँ के, यहाँ जनता झुक्किएर जस्तो लाग्छ मलाई यतिखेर चाहिँ।
हजुर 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 होइन, हो हो
तपाईँ नीति निर्माण तहमा चाहिँ हुनुहुन्छ, आफैले त्यहाँ गएर केही गर्नुहुन्न, त्यसको लागि नीति बनाउनुहुन्छ, फलो गर्नु।
फलो गर्छु। हो, प्रत्येक महिना जेबी दीपक अधिकारी सुनवाई कार्यक्रम सहितको हरेक महिनाको अन्तिम शनिबार जनतासँग अन्तर्क्रिया कार्यक्रमको सेड्युलै बन्छ। हरेक वडा कार्यालयमा महिनाको एकचोटि भिजिट हुन्छ। हरेक नगरपालिका अथवा महानगरपालिकाको कार्यालयमा भिजिट भएर त्यहाँ हामीलाई समस्या त्यही त हो, बजेट आएको छ, कार्यान्वयन भएको छैन। हो, हामीले त्यो बजेट आएको बजेटलाई सही ठाउँमा सही तरिकाले कार्यान्वयन भएको भएकन भन्ने कुरालाई एकदम औँलो ठड्याएर कार्यान्वयन पक्षलाई जोरदार गरिन्छ। नीति बन्दै जान्छ, नियम कानुन बनाउँदै गइन्छ, तर हाम्रो लोकल लेभलमा काम भएको छ कि छैन भन्ने कुरो
तपाईँ गर्नुहुन्छ।
अनुगमन गरेर महिनाको अन्तिम शनिबार जनतालाई स्पष्ट बनाइन्छ, यहाँ यो प्रगति भयो, यो हुन बाँकी छ, यो प्रोग्रेस हुँदैछ भन्ने कुरो सबै जनतालाई स्पष्ट बताइन्छ।
हजुर। तपाईँ जितेर आइसकेपछि त्यसको 6 महिनापछि फेरि बस्छौँ हामी।
होइन, म त एकै महिनामा बोलाउनुहोस्, 6 महिना कुर्नै पर्दैन।
किन मलाई 6 महिना हेरौँ न कति कार्य कस्तो गर्नुहुन्छ होइन।
होइन, सोचेको भन्दा पनि सफल कार्य गर्छु। जनता मेरो आफ्नो लागि दैनिक 13 घन्टा खट्ने, अब जनताको लागि दिनको 18 घन्टा खट्न तयार छु।
हजुर, यहाँलाई शुभकामना फेरि पनि दिएँ मैले।
धेरै धेरै धन्यवाद।
अन्तिम प्रश्न तपाईँलाई, नयाँ दलले गर्न नसकेको तपाईँले त्यस्तो के चाहिँ गर्छु भनेर आउनु भएको छ?
हजुर हजुर
यो हाम्रो जियो पोलिटिकल सिचुएसन, अन्तर्राष्ट्रिय दबावहरू, यहाँभित्र रहेका जासुसहरूले चलाएको देश, एनजिओ आइएनजिओले चलाएको देश होइन, बिकाउ नेपाली, नेपालीहरू बिकाउ छन् नि, बिकाउ नेपाली, यी सबैलाई यो त मैदानमा आएका फुटबल खेलाडी जस्ता छन्।
हो हजुर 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 हजुर
तपाईँ स्ट्राइकरबाट अगाडि बढ्छु भनिरहनु भएको छ, गोल गर्न सक्नुहुन्छ?
हजुर हजुर।
गोल गर्न सक्नुहुन्छ यति यो माहौलमा?
एकदम छलाएर गोल गर्ने हो। किन गोल गर्ने हो भने हामीले अन्तर्राष्ट्रिय सम्बन्ध सबै देशहरूसँग एउटै खालको सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। जसरी अन्तर्राष्ट्रियबाट आएका जे जस्ता चाहिँ विभिन्न सङ्घ संस्थाहरू रहेका छन् तिनलाई एउटा नियममा राख्नुपर्छ र कोही कसै पनि यदि लोभ लालचमा लागेको छ भने उसले देशलाई समृद्धि हुन दिँदैन। यदि देशको सबै जनता एकजुट भएर देशप्रति उसले माया मोह, देशप्रतिको उत्तरदायित्व र जिम्मेवारीलाई पुरा गर्छ भने कुनै देशले पनि हामीलाई असर गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि हामी सबै मिल्नु पर्यो, एकजुट हुनु पर्यो र हाम्रो नयाँ कार्ययोजना सँगसँगै जसले नयाँ कार्य के भनेर प्रश्न भयो भने जुन भ्रष्टाचारको कारणले गर्दाखेरि नै जेनजी आन्दोलनको मुद्दा महत्त्वको साथ उठेर अगाडि गढेको छन् भने जेनजीले उठाएको मुद्दालाई स्थापित गर्नको लागि यो भ्रष्टाचारमा जिरो सहनशीलता र भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कानुन ल्याएर कुनै पनि हालतमा भ्रष्टाचार गरेको पाइएमा उसलाई जनताले नै कस्तो खालको कानुन बनाउने भने बसेर एकसरमा सल्लाह गरेर कडाभन्दा कडा कानुन ल्याएर त्यो निर्मूल पार्न सक्दाखेरि हामीले सोचेको सुन्दर नेपालको परिकल्पना धेरै टाढा हुन्न। हामीले सोचेको भन्दा नि उत्कृष्ट राष्ट्र र सबैले रमाउने, सबैले खोज्ने राष्ट्र।
त्यसको लागि त यहाँहरू आएपछि जति पनि सरकारी संयन्त्रहरू छन् ती सबै परिवर्तन गर्नुपर्ने हुन्छ, किन पहिला संयन्त्र नभए त होइन नि, कार्यान्वयन पो नभएको त, कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर, कार्यान्वयन नभएको। हजुर
एउटा तपाईँहरूको प्लस पोइन्ट मैले देखिरहेको छु है फेरि सर, जस्तो तपाईँहरूकै प्रतिद्वन्द्वी भनौँ न अहिले त रास्वपा, तिनका सांसद उठेका व्यक्तिहरू जति ट्रोल भइरहेका छन् अनेक हत्कण्डाले गर्दाखेरि, अनेक उटपट्याङले गर्दाखेरि, तपाईँहरूको त्यो हल्ला त्यति आएको छैन।
हजुर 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 हो।
यसप्रति कतिको सचेत हुनुहुन्छ? आउला कि क्या भविष्यमा आउँछ आउँदैन यस्तो उटपट्याङहरू?
होइन, कुनै पनि हालतमा आउँदैन। हामीलाई अध्यक्षज्यूले सचेत गराइराख्नु भएको छ, थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस्।
अब यहाँनिर तपाईँहरूको पार्टीको त किता त क्लियर गर्नु पर्ला नि, तपाईँहरू पुँजीवादी हो कि समाजवादी हो किता त क्लियर गर्नु पर्ला नि, कि त्यस विषयमा अहिले हामी केही पनि छैनौँ, हामी पछि सोच्छौँ भन्दै हुनुहुन्छ?
हो हजुर हजुर। होइन, अहिले अब सुशासन सहितको वैज्ञानिक समाजवादको विषयवस्तु थोरै त्यहाँ जोडेर आइरहेका छन् भने अब त्यसमा पनि सबै धर्म, संस्कृति, संस्कार सबै मान्नेलाई अटाउने, सबैजना रमाउने, सबैजना त्यही भित्र चाहिँ रहन सक्ने र सबैले नयाँ नेपालको कल्पनालाई एउटा चाहिँ निष्कर्षमा पुर्याउने।
हजुर।
भोलिको दिनमा हाम्रो राजनीतिक कार्यदिशा पनि हामी एउटा छलफलमै छौँ, हामी सुशासन भनिराखेका छौँ, हामी समृद्धिको नेपाल भनिराखेका छौँ। यो सामाजिक न्यायको विषयवस्तुमा हामी स्पष्ट छौँ।
हजुर, एउटा प्रश्न अब यो अत्यन्त महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
जुन यो सामाजिक सञ्जालमा जुन हेट कल्चर बढिरहेछ नि, घृणाको संस्कार, एकले अर्कालाई गाली गर्ने, मुख छाड्ने, जथाभावी बोल्ने, यो सामाजिक सञ्जालमा फैलिएको यो जुन गन्जागोल एक प्रकारको डम्पिङ साइट जस्तो भएको छ क्या, सामाजिक सञ्जाल फोहोर फाल्ने ठाउँ जस्तो भएको छ, यसप्रति चाहिँ यहाँको धारणा के छ सामाजिक सञ्जालप्रति?
हजुर हजुर हो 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 हजुर हजुर हजुर। हाम्रो स्पष्ट धारणा के छ भने धेरै होलाको पछि नलागौँ। विभिन्न खाले इन्फर्मेसन त्यहाँ धेरै कुराहरू आएको हुन्छन्, सबैप्रति विश्वास नगरौँ।
त्यो त अहिले भयो, पछि तपाईँहरू सत्तामा आइसकेपछि त्यसलाई के गर्नुहुन्छ भन्नु खोजेको मैले?
हजुर, त्यसको लागि जहाँ पनि एउटा नियम कानुन बनेकै हुन्छन्, त्यसमा पनि कडा नियम कानुन ल्याएर अब अहिले हामीले जति पनि सामाजिक सञ्जालको प्रयोग गरेको देखाएको छौँ, त्यस्तो त हामी गर्दैनौँ।
ओली सरकारले गरे जस्तै नै गर्नुहुन्छ कि फरक हुन्छ?
त्यो चाहिँ मानवाधिकार हनन हो, त्यो मानवाधिकारलाई हामी हनन गर्दैनौँ। तर एउटा चाहिँ उहाँहरूलाई नियन्त्रित गर्ने कामको लागि विशेष कानुन भएको कानुनमा पनि परिमार्जन गरेर, किनभने गल्ती गर्नेलाई जहाँ पनि विधिको शासन हुनुपर्छ, विधिको शासन स्थापित गर्नको लागि हाम्रो निरन्तर हुन्छ। किनभने हामी विधिको शासनलाई विश्वास गर्छौँ, व्यक्तिको शासनलाई हामी एक्सेप्ट कुनै पनि हालतमा गर्दैनौँ।
फागुन 21 मा चुनाव हुन्छ,
कन्फर्म हुन्छ भन्ने लागेको छ, किन हुनुपर्छ, किन अन्तर्राष्ट्रिय जगतबाट हेर्दाखेरि पनि हाम्रो देशको एउटा महत्त्वपूर्ण एउटा सिचुएसन क्रस भएको छ र हामी सधैँ सुन्दर देश, शान्त देश, समृद्धिको देश बन्न चाहने भएकोले गर्दाखेरि चुनाव हुनुपर्छ।
यदि भएन भने देश के हुन्छ?
भएन भने हामीले सोचेको भन्दा फरक खालको परिवेश बन्न सक्छ। त्यो हामीले नसोचेको परिवेश बन्दाखेरिलाई सबैलाई धान्न गाह्रो हुन्छ।
धेरै धन्यवाद यहाँलाई, धेरै शुभकामना।
खुसी लाग्यो। हस्, धन्यवाद।
हस्।